उदाहरण यस्तो बनाऊँ कि गाउँघरमा हुन्छ नि त, एउटी राम्री केटी अनि एउटा ह्यान्डसम केटा लभ पऱ्यो भने मान्छेले ए त्यो दुइटाको त लभ परेछ नि भनेर भन्यो भने अब कसैले त्यस्तो ध्यान दिँदैन नि त। केटी राम्री केटा अब ह्यान्डसम हुन्छ, पटिहाल्छ भन्ने थाहा हुन्छ नि त मान्छेलाई, ए होला नि त भनेर त्यस्तो ध्यान दिँदैन कि। अनि केटी राम्री केटा नराम्रो, अलि देख्दा भद्दा टाइपको देख्यो भने त्यो दुइटाको लभ पऱ्यो नि त, पऱ्यो अरे नि त भनेर सुन्यो भने ए हो र होइन होला यार, त्यसलाई पटेन होला त्यो केटीले भनेर मान्छे सक हुन्छ कि। त्यसमा चाहिँ मान्छेले त्यो भद्दा टाइपको मान्छेलाई मजाकमा लिन्छ कि। अब त्यस्तै यता बिजनेस टाइपमा अब भनौँ न, त्यसमा अप्लाई गऱ्यो भने अब करोडपतिको छोरो, अब त्यो करोडपति हुनु त अब त्यो स्वाभाविकै हो नि, त्यो नर्मल हो नि त। बाउको अब त्यो सम्पत्ति उसले अब त्यो बिजनेसमा कहीँ लगानी गर्यो भने पनि उसले फरक लगानी छ के के छ होइन। तर एउटा गरिबको छोरो त्यसले त बिजनेस होइन, कुनै ठेलाबाट कुनै अब त्यो सानो होटलहरूबाट कुनै सानो व्यवसायबाट सुरु गरेर माथि पुर्यायो भने मान्छे सक हुँदैन? आम्मामा, त्यसलाई त माने मैले, त्यसको दिमाग खतरा रहेछ, त्यो खतरा मेहनती रहेछ भनेर मान्छे त्यसमा पनि सक हुन्छ कि। उदाहरण त्यस्तोलाई भन्छ। हरेक प्लेटफर्ममा त्यस्तै त हो नि, जति पनि मान्छे होइन अहिले हुन्छ त अरबपति खरबपति 1-2 नम्बरमा 9-10 नम्बरमा भएकोहरू चाहिँ प्रायः त्यसरी नै आएकोहरू मात्र छ क्या। त्यो बिजनेस टाइपमा मात्र होइन, त्यो राजनीति पोलिटिसियन टाइपमा पनि, पोलिटिक्समा पनि त्यसरी नै आएको छ। कहाँ कहाँको अमेरिकाको प्रधानमन्त्रीहरू, प्रेसिडेन्ट, राष्ट्रपतिहरू, अहिले ट्रम्प त त्यो त अब थियो, त्यो पहिलो छ नि त, अब्राहम लिङ्कन भन्नेहरू, अरू अरू देशको छ। अब मैले त्यस्तो ध्यान भएन, तर धेरै ठाउँमा त्यस्तो छ कि। उदाहरणमा त्यो अलि मान्छे खतरा टाइपको, त्यो टाइपको मान्छे चाहिँ भुइँबाटै उठ्ने रहेछ कि। ऊ माथि महलमा हुँदैन, ऊ सडकमा, सडक भनेर त्यो अब हुन्छ नि त त्यस्तो होइन, अब भनौँ न धेरै दुःख गर्नुपर्ने ठाउँबाट, धेरै दुःख पाएको परिवारबाट, त्यस्तो ठाउँबाट आएको हुन्छ कि मान्छे। त्यस्तो हाई लेभलको एजुकेसन गरेर नै होइन कि। उदाहरणीय मान्छेहरू त्यहाँबाट उदाउँछ, महलबाट होइन।